नमस्कार। नयाँ परिमार्जित पाठ्यक्रममा आधारित सामाजिक अध्ययन कक्षा 8 एकाइ 3 नागरिक चेतना कर्तव्य र अधिकार पाठ 2 सङ्घीय संसद फेडरल पार्लियामेन्ट लिएर आएको छु। म मोहवीर विष्ट। यस अन्तर्गतमा कति छोटा प्रश्न पनि रहनेछन्। यसमा तिनै तहका क्वेसनहरू सोधिनेछ। प्रश्न 1मा नेपालको सङ्घीय संसद कति सदनमा छ? नेपालको सङ्घीय संसद 2 सदनमा छ। ती छन् प्रतिनिधि सभा, हाउस अफ the representative र सो सदनमा 275 जना सदस्य रहन्छन्। राष्ट्रिय सभामा नेसनल एमएससीमा यसमा चाहिँ 59 जना सदस्य रहने व्यवस्था दुई सदनमा हुन्छ। र त्यस्तै गरेर यहाँ छ सङ्घीय संसदको तल्लो सदन वा माथिल्लो सदनलाई के भनिन्छ भनेको छ। तल्लो सदनलाई प्रतिनिधि सभा र माथिल्लो सभा राष्ट्रिय सभा भनेर भनिन्छ। त्यस्तै गरेर सङ्घीय संसदको कुन सदनलाई स्थायी मानिन्छ भनेको छ। सङ्घीय संसदको सबैभन्दा ठुलो सदनको राष्ट्रिय सभालाई स्थायी सदन मानिन्छ, माथिल्लो सदन मानिन्छ। प्रश्न 4मा छ प्रतिनिधि सभा र राष्ट्रिय सभाबीच कतिजना रहनेछ? प्रतिनिधि सभामा 275 जना, 165 जना प्रत्यक्ष र 110 जना समानुपातिक। त्यस्तै गरेर राष्ट्रिय सभामा 59 जना, प्रत्येक प्रदेशबाट 8-8 जना र 3 जना राष्ट्रपतिद्वारा निर्वाचित सदस्यहरू रहनेछन्। अनि कुन विधेयक प्रतिनिधि सभा मात्रै पेश हुन्छ भने छ अर्थ विधेयकलाई मात्रै प्रतिनिधि सभामा पेश गर्न सकिनेछ, यो अन्त पेश हुँदैन। अनि त्यसरी विधेयक भनेको के हो? विधेयक भनेको कानुन निर्माणका लागि सरकारले संसदमा कानुनको मस्यौदा प्रस्तुत गर्दछ, जसलाई हामी विधेयक भनेर चाहिँ भन्छौँ। अनि अर्को के छ भने प्रदेश र स्थानीय तहमा कति सदनात्मक व्यवस्था छ भनेको छ। प्रदेश र स्थानीय तहमा एक सदनात्मक व्यवस्थाको गरिएको छ। अनि त्यस्तै गरेर छोटो उत्तर आउने प्रश्नहरूमा अनि एकमा दिएको छ सङ्घीय संसदका कानुन कसरी निर्माण गर्दछ। सङ्घीय संसदले नेपालमा सङ्घीय संसदले कानुन निर्माण गर्दा बहुदलीय प्रक्रिया अनुसार काम गर्दछ र प्राय कुनै विधेयक बिल निर्माण गर्दा पहिले संसदको एक वा दुई सदनबाट पारित हुनुपर्छ। यो सामान्यतया एक संसदीय व्यवस्थाबाट मात्रै हुने व्यवस्था गरिएको छ। अनि त्यस्तै गरेर अर्को छ दुईमा प्रतिनिधि सभा गठन प्रक्रिया उल्लेख गर्नुहोस्। प्रतिनिधि सभा गठन प्रक्रिया त प्रत्येकमा चुनाव हुन्छ, 5 वर्षमा कार्यविधि हुन्छ यसको। र यसमा 275 जना प्रतिनिधि सभामा जाने गर्छन्। 275 जना मध्येमा 165 जना प्रत्यक्ष निर्वाचन प्रणालीबाट र 110 जना समान कुल पार्टी राजनीतिक दलले प्राप्त गरेको मतको आधारमा विभाजन गरेर त्यसलाई भाग गरेर आउने भागफलबाट आएका 110 जना चाहिँ बाट चाहिँ समानुपातिक प्रणालीबाट निर्वाचित हुने सिस्टम छ र त्यसरी चाहिँ सङ्घीय सरकारको गठन हुन्छ। सङ्घीय संसदका कार्यहरू भनेको छ। सङ्घीय संसदका कार्यहरूमा ऐन कानुन निर्माण गर्ने, आर्थिक नियन्त्रण गर्ने, त्यसै सरकारको निगरानी गर्ने, प्रधानमन्त्रीको चुनाव गराउने, अनि सभामुख उपसभामुख अध्यक्ष उपाध्यक्ष चुनाव गर्ने, संविधान संशोधन गर्ने। अनि त्यस्तै गरेर अर्को छ असल संविधानको गुणहरू यहाँ देख्न सक्नुहुन्छ तपाईँहरू। त्यस्तै गरेर असल संविधानको गुणहरू चाहिँ दिएको छ। त्यस्तै गरेर नेपाल संविधानका प्रमुख विशेषताहरू भनेको छ, विशेषताहरू यहाँ दिएको छ, हेर्नुहोला। पुनः नमस्ते सबैमा। यदि यस च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ भने लाइक सेयर कमेन्ट गर्न नभुल्नुहोला। हाम्रो च्यानलमा जोडिएर लाइक सेयर कमेन्ट गर्न नभुल्नुहोला। यस च्यानलमा हेरिदिएकोमा पुनः धन्यवाद दिन चाहन्छु र तपाईँ कहाँबाट हेर्दै हुनुहुन्छ यो पनि आफ्नो प्रतिक्रिया दिनुहोला। अब तपाईँलाई कुन विषय राख्दा उपयुक्त लाग्छ त्यो पनि चाहिँ सुझावको लागि म पुनः धन्यवाद दिन चाहन्छु, सुझावको अपेक्षा गर्न चाहन्छु। पुनः धन्यवाद दिँदै बिदा हुन्छु।